एकजना विदेशमा बस्नुहुने मित्रले जिज्ञासा राख्नुभएको छ कि बिहान उठ्ने बित्तिकै नाकबाट रगत बग्ने गर्छ, के कारणले होला भन्नुभएको छ। मित्र, आफ्नो जिज्ञासा राख्नुभयो, त्यसको लागि धन्यवाद। बिहान उठ्ने बित्तिकै नाकबाट रगत बग्छ भने यसको कारण तपाईँले सोचेभन्दा फरक हुन सक्छ। मित्र, बिहान सुतेर उठेपछि नाकबाट रगत बग्नु हामी मेडिकल्ली एपिस्ट्याक्सिस भन्ने गर्छौँ। यो धेरै कारणहरूले हुन सक्छ। यसको पछाडि रहेका केही प्रमुख चिकित्सकीय कारणहरूमा एक नम्बरमा हो नाकभित्र सुख्खापन। रातभर सुत्दा नाकभित्रको झिल्ली सुक्न सक्छ, विशेष गरी चिसो मौसममा। तपाईँ त विदेशमा हुनुहुन्छ, ए.सी. वा फ्यानको हावा सिधै लाग्दा कम आर्द्रता भएको वातावरणमा झिल्ली सुक्दा साना रक्तनलीहरू च्यातिन सक्छ र बिहान उठ्दा रगत बग्न सक्छ। 2 नम्बर हो नाक कोट्याउने वा घर्षण गर्ने। सुत्दा अनजानमै कसै कसैले नाकभित्र औँला पसाउने, कोट्याउने वा तकियासँग घर्षण गर्ने गर्दछ। यसो गर्दा नाकको अगाडिको भागमा रहेका संवेदनशील रक्तनलीहरू फुट्न सक्छ। 3 नम्बरमा हो एलर्जी वा बारम्बार रुघाखोकी। एलर्जी, रुघा, बारम्बार हाँच्यु आउनु वा नाक फुक्दा नाकभित्रको झिल्लीमा सूजन आउन सक्छ। यसले रक्तनलीहरू कमजोर बनाउँछ र सजिलै रगत बग्न सक्छ। 4 नम्बरमा हो नाकको हड्डी बाङ्गो हुनु, जसलाई हामी डिएनएस भन्ने गर्दछौँ। डिएनएसमा एकातिरको भागमा हावा बढी लागेर झिल्ली सुक्न सक्छ। यसले बिहान रगत बग्ने सम्भावना बढाउँछ। 5 नम्बरमा हो अक्सिमेटाजोलिन जस्ता नजल स्प्रेको लामो प्रयोग। लामो समयसम्म डिकन्जेस्टेन्ट स्प्रे प्रयोग गर्दा नाकभित्रको झिल्ली पातलो र संवेदनशील हुन सक्छ, जसले रक्तस्राव गराउन सक्छ। 6 नम्बरमा हो उच्च रक्तचाप, हाई ब्लड प्रेसर। विशेष गरी उमेर बढ्दै जाँदा अनियन्त्रित रक्तचापले नाकका कमजोर रक्तनलीहरू फुट्न मद्दत गर्न सक्छ। 7 नम्बरमा हो रगत जम्ने समस्याहरू, जस्तै प्लेटलेट्स कम हुनु, कलेजोको रोग, रगत कम गर्ने औषधिहरू जस्तै एस्पिरिन, वारफारिन आदि, केही रक्त सम्बन्धी रोगहरू। यस्तो अवस्थामा पनि बारम्बार नाकबाट रगत बग्न सक्छ। यदि बारम्बार नाकबाट रगत बग्ने, एकातिरबाट मात्र बारम्बार रगत आउने, धेरै मात्रामा रगत बग्ने, नाकको हड्डी बाङ्गो हुने, नाकभित्र मासु पलाएको शङ्का हुने, उच्च रक्तचाप वा रगत जम्ने समस्या छ भने चिकित्सकसँग परामर्श लिनु आवश्यक हुन्छ। साधारणतया यसको उपचारमा नाकभित्र सलाइन स्प्रे वा सलाइन जेल प्रयोग गर्न सक्नुहुन्छ। कोठाको आर्द्रता बढाउने, पर्याप्त पानी पिउने, नाक कोट्याउने बानी छोड्ने, नजल स्प्रेको अनावश्यक प्रयोग नगर्ने। धेरैजसो अवस्थामा नाकबाट रगत बग्नु नाकभित्रको सुखापन र कमजोर रक्तनली फुट्नका कारण हुन्छ। तर बारम्बार दोहोरिएमा नाकभित्रको हड्डी बाङ्गो हुने, एलर्जी, उच्च रक्तचाप वा अन्य रोगहरूको जाँच आवश्यक हुन सक्छ है मित्र। आशा छ तपाईँले आफ्नो जिज्ञासा मेटाउनु भयो होला। विदेशमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। यदि तपाईँहरूलाई पनि पिनास, एलर्जी, एलर्जिक राइनाइटिस, नाकमा मासु पलाएको, हड्डी बाङ्गो हुने, एडिनोइड्स, टन्सिलाइटिसहरूको समस्या छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathy clinic, Pokhara new रोडमा कार्यरत छु। धन्यवाद।